साथमा प्रभासि अनलाइन रेडियोको साथमा म तपाईँकै आवाजको साथी सुजन र यतिखेर मैले one of the greatest person भन्नुपर्छ, नेपालबाट आउनु भएको छ, आवाजको दुनियाँको साथी दिनेश डिसी भन्ने यो लाइन चाहिँ तपाईँले धेरै समयदेखि एउटा नेपाली मिडियामा सुन्नुभएको आवाज छ। यतिखेर मसँग हुनुहुन्छ दिनेश डिसी सर। दिनेश सर, प्रभासि अनलाइन रेडियोमा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद र अनलाइन रेडियो सुनिराख्नुभएका, हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई नमस्कार।
यतिखेर छु मसँग नेफ्टाको गरमागरम माहौल छ। यतिखेर हामी जुमेरा रोटानामा बसेर यो आवाज तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। दिनेश सर, तपाईँलाई धेरै लामो समयदेखि मिडियामा हुनुहुन्छ, अवार्ड सोहरू पनि गरिरहनु भएको छ। यो नेफ्टा अवार्ड, 9th नेफ्टा अवार्ड हुन गइरहेको छ दुबईमा, कस्तो महसुस छ र कस्तो खालको आयोजकको इम्प्याक्ट पाउनुभयो यो सिचुएसनमा?
नाइन्थ नेफ्टा अवार्ड डेफिनेटली राम्रो हुन्छ भन्नेमा यसको सुरुवाती चरणमा दुबईतर्फको मानिसहरू र नेपालतर्फका मानिसहरू, संस्थाहरू जसले नेफ्टासँग हात मिलाए, तिनको नाम अनि तिनको ब्याकग्राउन्ड हेर्दै थाहा थियो कि यो एउटा स्ट्रङ हुन्छ भनेर। र अहिलेसम्मको अवस्थामा एक दिन अगाडिसम्ममा तयारी र आएको र यहाँको म्यानेजमेन्ट हेर्दाखेरि डेफिनेटली राम्रो छ र राम्रो हुन्छ भन्ने मलाई लाग्छ। खुसी छौँ।
भनेपछि तपाईँ यतिखेर शेख मक्तुम एयरपोर्टबाट जुमेरा रोटानासम्म आइपुग्दासम्मको तपाईँको इन्डिभिजुअली फिलिङ्स चाहिँ एउटा स्ट्रङ पोइन्टमा छ भनिराख्नु भएको छ र तमाम दुबईमा बस्ने नेपालीहरूलाई यो अवार्ड एउटा के छ कस्तो छ भन्ने कौतुकता पनि छ। अलिकति नेफ्टाको विषयमा केही बताइदिन चाहनुहुन्छ, किनभने तपाईँ नेफ्टामा अलिकति इन्डिभिजुअल पनि
म नेफ्टासँग इन्डिभिजुअली निकै नजिक छु। नेफ्टाको निकै अवार्ड्सको ओपनिङ पोर्सन जहिले पनि मैले गरिराखेको हुन्छु विदेशहरूमा हुँदाखेरि। त्यो कारण पनि प्रोभाब्ली उहाँहरूले नेफ्टालाई बढी बुझेको छ भन्ने हिसाबले पनि हुनसक्छ र चलचित्रलाई पनि मैले बढी बुझेको छु भन्ने हिसाब लाग्छ बोल्नेहरू मान्छे मध्येमा, त्यस कारणले गर्दाखेरि हो। र यो नेफ्टा प्राविधिकहरूको सङ्गठन हो। यसले पछिल्लो 9 वर्षदेखि फिल्म अवार्ड गरिरहेको छ, पछिल्लो 4 वर्षदेखि विदेशमा गरिरहेको छ, जसको अन्तिम पछिल्लो संस्करण दुबईमा हुँदैछ 23 भोलि 23 तारिक December 23मा।
23rd December exactly.
र यो कार्यक्रममा भाग लिनलाई 110 जनाको टोली, कलाकारको टोली दुबई आइरहेको छ। र प्रोभाब्ली हामीले पनि विदेशमा सोहरू गर्छौँ। त्यो विदेशमा गर्ने सोहरू जापान अमेरिकामा गर्दाखेरि 5 जना, यहाँ र मलेसिया अथवा यो पेनिन्सुलामा गर्दाखेरि 10 जना कलाकारहरू मात्रै आएर स्टेज सोहरू गरिने गरेकोमा करिब 110 जना, 110 जना मध्ये पनि 50 जना एकदमै स्थापित अनुहारहरू र 30 जना अहिलेका जल्दा बल्दा र अग्रणी भूमिकामा आइरहेका मानिसहरू एउटै प्लेटफर्ममा एकैचोटि देखिनु भनेको चाहिँ त्यसले पर्फर्मेन्सै नगरे पनि फेसबुकमा फोटो मात्रै खिच्दा पनि त्यो फोटो भ्यालु हुने र ए तँ गएको थिइस्, फलानु गएको थियो, तँ त ती दिन दुबईमा हेरिनस् भनेर गाउँबाट सोध्ने इभेन्ट हो यो।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली
जसरी नेपालमा चाहिँ हामीले एउटा ब्रायन एडम्सको कन्सर्ट गरेका थियौँ, तैँले गएर हेरिनस् भन्ने प्रश्न हो।
थियो। एक्ज्याक्ट। भनेपछि यसलाई चाहिँ अलिकति हाई इकोनिक लेभलमा पनि हेर्न सकिन्छ र सायद इतिहासमा वैदेशिक विदेशमा हुने कार्यक्रममा यति धेरै लार्ज नम्बरमा आर्टिस्ट आएर हुने एउटा प्लेटफर्म भनेपछि यो आफैमा पनि ठुलो अवार्डको रूपमा लिएका छौँ हामीले। र म तपाईँलाई अलिकति के पनि भन्न चाहन्छु भने यो यतिखेर लाइभ इन्टरभ्यू छु म तपाईँसँग र मेरो साथमा हुनुहुन्छ दिनेश डिसी।
यस, डेफिनेटली।
तपाईँले सुनिरहनु भएको आवाज नेपालमा पनि सुन्नुहुन्छ, विदेशमा पनि सुनिरहनु भएको, उहाँको एउटा आइकोन पनि म मान्छु उहाँलाई, एउटा आवाजको दुनियाँको साथी भनेर दिनेश डिसीको रूपमा उहाँले कान्तिपुरमा घुम्ने मेच पनि चलाउनुहुन्छ, सायद तपाईँले उहाँलाई देखिरहनु भएको अनुहार छ। र आज हाम्रो माझमा निरसाजी हुनुहुन्छ, हाम्रो डिआइजी सिलवा सर पनि हुनुहुन्छ, धेरैजना मेम्बरहरू हुनुहुन्छ। र मैले दिनेश सरलाई नै आजको कार्यक्रममा किन यति एउटा सानो नेफ्टाको विषयमा कुरा गर्ने मौका मिल्यो भने दिनेश सरले नेपालमा भर्खरै एलजी अवार्ड पनि गरिसक्नु भएको छ र बलिउडको टप लेभलको एउटा लेजेन्ड्री आर्टिस्ट शत्रुघ्न सिन्हालाई लिएर आएर पनि चिफ गेस्टको रूपमा गर्नुभएको छ।
अनि एउटा पार्ट के भयो भने लकिली त्यो टेक्निकल यति फाइन भयो कि यसपालि नेफ्टाले मलाई दाइ यस्तो किसिमको अब फेरि हामी दुबईमा कन्ट्र्याक्ट भयो, कुरा भयो र उहाँहरूले चाहिँ इन्ट्रेस्ट गर्नुभएको छ, हामी दुबईमा गर्दैछौँ भन्दा मैले के भनेको भने ओके, एकपल्ट प्रुफ भइसकेका मानिसहरू, त्यो एनिमेटर, त्यो साउन्डको काम गर्ने मान्छे, त्यो ब्याकग्राउन्डको काम गर्ने मान्छे र त्यो इभेन्टलाई टोटल हाँक्ने मान्छे 4 जना चाहिँ तिमी लिन्छौ भने मात्रै म आउँछु भने मैले।
Okay
किन म एकदमै अहिले वैशाखसम्मको लागि एकदमै टाइट सेड्युलमा छु, एकै दिन छोड्न पनि गाह्रो काठमाडौँ भइरहेको बेलामा।
okay
अनि ल ठिक छ म आउँछु, तर म आउन हो भने चाहिँ यो 4 जना मान्छे हुन्छ भने चाहिँ आउँछु, किनभने त्यसपछि तपाईँ ढुक्क हुनुहुन्छ भनेपछि किन यो 4 जना मान्छे भन्ने प्रश्नहरू आयो, किन उहाँहरूको पनि आफ्नो मान्छेहरू। त मैले भने कि उसले भर्खरै एउटा भयङ्कर ठुलो इभेन्ट नेपालमा गरेर देखायो नि त्यो चारजनाले, र त्यो चाहिँ एकदमै क्लास थियो र एकदमै साफ थियो।
एक्ज्याक्टली। ओके।
भनेपछि अर्को मान्छेलाई ल्याएर ट्रायल गर्नुभन्दा त भर्खरै गरिरहेको मान्छेलाई दिँदाखेरि बेटर हुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई भने। उहाँहरू चाहिँ एनिमेटर रमेश मान श्रेष्ठ, बाबुराम दाहाल, एलिस कार्की ब्याकग्राउन्ड म्युजिकमा उहाँहरू हुनुहुन्छ। अनि त्यो भएर उहाँहरू त्यो राख्नु
भनेपछि एउटा प्राविधिक सम्बन्धी कुरामा पनि तपाईँलाई दक्ष ज्ञान छ। रेडियोबाट सायद तपाईँले आफ्नो करियर सुरु गर्नुभएको जस्तो लाग्छ। आज भिजुअल आर्टदेखि निर्देशकसम्म पनि हुनुहुन्छ। उहाँले फुलै फुलको संसार भन्ने एउटा चाहिँ मौसम तिमीलाई भन्ने मुभी पनि गर्नुभएको थियो।
मौसम थियो।
नेपालमा राम्रै एउटा स्थापित एउटा राम्रो इमेज पनि बनाउन सफल भएको थियो। यतिखेर म छु तपाईँको साथमा, मेरो साथमा हुन्छ दिनेश डिसी, तपाईँले नै चिन्नुभएको अनुहार। दिनेश सर, भोलि हामी लेजरल्यान्ड जाँदैछौँ होइन? तपाईँको भोलिको प्रस्तुति के छ अथवा तपाईँको भोलिको भूमिका के छ, के बताइदिन सक्नुहुन्छ?
बेसिकल्ली म एज एन एनाउन्सर आएको हो, अरू पर्फर्मेन्स मेरो छैन।
ओके,
र अनाउन्सको इन्टायर प्रोग्राम प्याकेजमा दिपकराज गिरी, जितु नेपाल, दिपाश्री निरौला, धुर्मुस भाइ, कुञ्जना लगायत निखिल उप्रेती र अन्य मानिसहरूले पनि त्यहाँ चाहिँ पर्फर्म गर्नु, म चाहिँ एज एन एनाउन्सर पर्फर्म गर्नेछु।
ओके,
र मैले त्यसलाई चाहिँ ओपनिङ मैले गर्छु, क्लोजिङ गर्छु र बिचमा एउटा अनर छ, नेपालबाट आउनुभएको प्रहरी सेक्टरको एकजना डिआइजी जो अत्यन्तै राम्रो काम गर्नुभएको छ, नवराज सेलवालजी, उहाँलाई एउटा अनर छ, त्यो पार्ट चाहिँ मैले गर्छु।
एक्ज्याक्टली।
भनेको सुरुमा, लास्टमा र बिचमा मैले गर्छु। र अन्य ठाउँमा चाहिँ जहाँ जहाँ ग्यापको महसुस हुन्छ अथवा जहाँ जहाँ अब विकनेस भयो भन्ने ठाउँमा चाहिँ मैले टेक ओभर गर्छु। अब त्यसको अर्थ पनि म भयङ्करै हो भने होइन, गल्ती त सबैबाट हुन्छ, तर त्यो हिसाबले
एकदमै यो माहौल एकदमै छ। यतिखेर हामी छौँ जुमेरा रोटानामा र नेफ्टाको विषयमा मैले तपाईँलाई अलिकति भन्नुपर्दाखेरि यो नेफ्टा दुबईमा गरिरहेको छ कन्सेप्ट भिजनले। यसका आधिकारिक रूपमा काम गरिरहनु भएको छ शालिक सुवेदी र राजन अधिकारीले र हामी सम्पूर्ण नेफ्टा इन्टायर टिम छौँ यतिखेर। र मेरो साथमा हुनुहुन्छ नेपालबाट पाल्नुभएका अत्यन्तै मैले वरिष्ठ भन्नुपर्छ आवाजको विषयमा, आरजे दुनियाँमा उहाँको नाम एउटा छुट्टै पृथक तरिकाले छ। त्यसै पनि म उहाँको व्यक्तिगत रूपमा पनि फ्यान छु। र दिनेश सर, भनेपछि जाँदा जाँदै यो छोटो मिठो हाम्रो लाइभलाई तपाईँले के भन्न चाहनुहुन्छ सम्पूर्ण युए बस्ने, विदेश बस्ने नेपाली दाजुभाइलाई चाहिँ नेफ्टाको विषयमा र तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
नेफ्टा अवार्ड्स तपाईँ आउनुहोस् नै भन्छु हेर्नका लागि। तपाईँ भ्याउनु भने तपाईँका नजिकका साथीभाइहरूलाई जानुहोस् र हेर, एक्सपिरियन्स गर भन्नुहोस् भन्न चाहन्छु। र नेपाली कलाकारहरू जो त्यहाँबाट आएका छन् र एकै प्लेटफर्ममा यति ठुलो इभेन्ट गर्ने यहाँको इभेन्ट आयोजक कन्सेप्ट भिजनलाई हामी धन्यवाद दिन्छौँ।
Exactly.
पुरा टिम छ उहाँहरूसँग र कन्सेप्ट भिजनको छाना बाहेक पनि अरू साथीभाइहरूले धेरै ठुलो सहयोग गर्नुभएको म देखिरहेको छु। र अरू त मेरो खासै भन्नु छैन। आँखामा नेपाल नभए हेरेर नेपाल देखिन्न, मनमा नेपाल नभए खोजेर नेपाल भेटिन्न, मुटुमा नेपाल नभए माटोमा नेपाल देखिन्न, नेपालीपन भए, नेपाली मन भए नेपाल कहिले पनि मेटिन्न। त्यसैले जय नेपालको नारा भन्न चाहन्छु। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार र क्षेत्रभन्दा माथि हुन्छ देश, त्यही देशलाई सम्झेर संसारभरिका नेपालीहरूको मुटुमा छ देश, यही भन्न चाहन्छु।
Thank you so much Dinesh दाई, तपाईँको मिठो अन्तर्वार्ताको लागि। यतिखेर छु म तपाईँसँगै आवाजको साथी भन्छु। म उहाँको अलिकति कपिराइट पनि गरिरहेको छु। प्रवासी अनलाइन रेडियो हेर्ने सम्पूर्ण मेरो साथीहरूलाई, सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको छोटो मिठो लाइभबाट बिदा माग्न चाहन्छु।